नमस्कार साथीहरू, कस्तो हुनुहुन्छ? अंग्रेजी नयाँ वर्ष 2020 को हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। अंग्रेजी नयाँ वर्षमा यो आजको भिडियो प्रथम भिडियो हो र आजको सन्दर्भमा कुरा गर्न लागेका छौँ व्यक्तिबोली, भाषिका र भाषा भनेको के हो। यसै हेर्दा त व्यक्तिबोली, भाषिका, भाषा यी तीनवटा कुराहरू एउटै जस्ता लाग्न सक्दछन् र प्रयोगको दृष्टिकोणले पनि एउटै हो कि भन्ने हामीलाई लाग्न सक्दछ। तर जब जब यसको गूढार्थतिर हामी प्रवेश गर्न प्रयत्न गर्छौँ त्यति त्यति नै यी तीनवटा कुरामा भिन्नताहरू पाउँदै जाँदछौँ। र व्यक्तिबोलीदेखि सुरु गरौँ। व्यक्तिबोली भनेको वास्तवमा के हो? व्यक्तिबोली भन्नाले एउटै भाषा बोल्ने जाति वा समुदायभित्र पनि लेखन वा पठन वा बोल्ने क्रमको दृष्टिकोणले अलग अलग शैलीहरू हुँदछन्। अर्थात् एउटै भाषा बोल्ने जातिका सदस्यहरूमा पनि शब्द प्रयोग, शैली प्रयोग आदिको दृष्टिकोणले विभिन्नता रहने गरेको हुँदछ र त्यसलाई हामी व्यक्तिबोली भन्ने गर्छौँ। सजिलो अर्थमा कसरी हेरौँ भने एउटा व्यक्तिले जसरी भाषालाई प्रयोग गर्दछ त्यो उसको व्यक्ति बोली हो। यसमा कैयौँ कैयौँ ठाउँहरूमा अथवा कैयौँ कैयौँ सृजनशील व्यक्तित्वहरूले समूहमा आफ्नो विशिष्ट प्रकारका शब्द सिर्जन पनि गरेका हामी भेट्दछौँ। तर यो शब्द सिर्जनलाई हामीले भाषिका अथवा भाषा भनेर मोहर लगाइहाल्न सक्दैनौँ। किन भन्दाखेरि यस शब्दमा व्यक्तिको आफ्नो सृजन क्षमता लुकेको हुँदछ। जबसम्म त्यस शब्दलाई एउटै भाषा बोल्ने क्षेत्रीय सदस्यहरूले प्रयोग गर्न सक्दैनन् अथवा प्रयोग गर्न पाउँदैनन् अथवा प्रयोग गर्दैनन् तबसम्म त्यो शब्द भाषिकाको रूपमा उठान हुँदैन। जब ती शब्दहरूलाई एउटा क्षेत्रले, एउटा क्षेत्र समुदायका जातिले अथवा वर्गले अथवा समुदायले बोल्ने गर्दछ त्यति बेला त्यो भाषिका भइदिन्छ। अब भाषिका भनेको चाहिँ के हो भने नेपाली भाषालाई मात्र हेऱ्यौँ भने पनि नेपाली भाषा विश्वका लगभग सबै कुनामा बोलिने गरिन्छन्। अर्थात् भनौँ नेपाली भाषी जनता विश्वका प्राय प्राय ठाउँहरूमा बसेका छन्। तर लेखनको दृष्टिकोणले, शब्द प्रयोगको दृष्टिकोणले एउटा क्षेत्र अर्को क्षेत्रका नेपाली भाषीहरूसित फरक रहेका हुँदछन्। फरक किन हुन्छ भन्दाखेरि त्यहाँ क्षेत्रीयताको प्रभाव हुन्छ, भौगोलिकताको प्रभाव हुन्छ। र यो क्षेत्रीयताको प्रभाव कसरी हुन्छ भन्दाखेरि एउटा निर्दिष्ट ठाउँमा बसेका नेपालीसित अन्य भाषी समुदाय पनि संसर्गमा परेर बसेका हुँदछन् र यसरी बस्दाखेरि त्यहाँ एक वा एकाधिक भाषाहरूको मिश्रणले गर्दाखेरि त्यहाँ एकअर्काको भाषाका शब्दहरू एकअर्कासित मिश्रित भएको हुँदछ, जसले गर्दा भाषामा मिश्रित रूपहरू बसेको हुन सक्दछ। यसै कारणले गर्दाखेरि दार्जिलिङमा बोलिने नेपाली भाषा र देहरादुनमा बोलिने नेपाली भाषामा फरक रहेको हुन सक्दछ। त्यसैगरी असममा बोलिने नेपाली भाषा र नेपाल अधिराज्यभरि विभिन्न ठाउँहरूमा बोलिने नेपाली भाषा अलग अलग रहेको हुन सक्दछ। यसको मुख्य कारण के हो भने यहाँ क्षेत्रीयताको प्रभाव हो भन्न सकिन्छ र यसलाई हामी भाषिका भन्ने गर्छौँ। हुन त नेपाली भाषा नै हो तर प्रयोगको दृष्टिकोणले अलग अलग छन् हो भने यसलाई हामी भाषिका भन्ने गर्छौँ। अब भाषिकादेखि भाषा कति बेला निर्मित हुन्छ त भन्ने हो भने भाषाको आफ्नै व्याकरण हुँदछ, जबकि व्यक्तिबोली वा भाषिकाको व्याकरण हुँदैनन्। व्यक्तिबोलीमा व्यक्ति स्वतन्त्र हुन्छ आफ्नो शब्द सिर्जना अथवा शब्द प्रयोगलाई लिएर। त्यसै गरी भाषिकामा पनि एक अर्काको प्रभावमा परेको हुन कारणले गर्दाखेरि शब्द वा प्रयोगमा व्याकरणगत नियमहरू लागू नभएको हुन सक्दछ। तर भाषामा भने यहाँ व्याकरणको अवश्य पनि नियन्त्रण हुँदछ र भाषा भनेको भाषाको मानक रूप हुँदछ। यसै हेर्दा त भाषाको विभिन्न प्रकारका विशिष्टताहरू हुँदछन्। हामी आगामी कुनै एउटा अङ्कमा भाषाको विशिष्टता, भाषाको विशेषतालाई लिएर पनि कुराकानी गर्ने नै छौँ र भाषा जहिले पनि जटिलतादेखि सरलतातिर ओर्लिन्छ भन्ने कुरा हामीले भाषाको विशेषतामा पढ्नेछौँ। र भाषा विज्ञानको दृष्टिकोणले भाषाको आफ्नो एउटा लामो परम्परा र इतिहास पनि हुँदछ, जबकि व्यक्तिबोली वा भाषिकामा कुन शब्द कहाँबाट आयो भन्ने खुट्याउनु गाह्रो पर्न जाँदछ। र भाषाको शब्द ढुकुटी वृद्धिमा व्यक्तिबोली र भाषिका आदिले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुँदछ। शब्द ढिकुटी भन्नाले कुनै पनि एउटा भाषामा कति शब्दहरू छन् भन्ने कुरो बुझिन्छ र जब व्यक्ति बोलीबाट आएका शब्दहरू भाषिका हुँदै जब भाषामा मानक रूप भएर बस्न जाँदछ त्यति बेला त्यो भाषाको रूपमा परिचित हुँदछ। र हामीले जहिले पनि भाषाको मानक रूपलाई नै प्रयोग गर्ने चेष्टा गरेका छौँ भने भाषा स्थिर, कालजीवी र दृढ बन्न जाँदछ। र व्यक्ति बोली र भाषिकामा यो क्षय हुने अथवा बिग्रने सम्भावना अथवा आशंकाहरू रहन्छन्। किन भन्दाखेरि व्यक्ति बोलीमा कोही कोही बेला शब्द सिर्जन हुने क्रममा भाषाका आफ्नै शब्दहरू पनि विकृत बनाइएर प्रयोग गरिएका हुन सक्दछन्। र साथीहरू, आज हामीले व्यक्ति बोली, भाषिका र भाषा सम्बन्धी कुराकानी गर्यौँ।
र तपाईँले पनि आफ्नो क्षेत्रमा बोलिने भाषिकासित अन्य क्षेत्रमा बोलिने भाषिकासित दाँजेर कम्पेयर गरेर हेर्नुहोला। त्यसबाट तपाईँले नेपाली भाषाको मानक रूप बुझ्न र नेपाली भाषाको गूढार्थ केलाउनमा सहयोग पाउनुहुनेछ। र यति भन्दै आजको पठनलाई यही विश्रान्ति दिँदछौँ। आगामी अङ्कमा यस्तै कुनै रहर लाग्दो विषय लिएर उपस्थित हुने बाचाका साथमा आजलाई बिदा हुन्छु। नमस्ते, धन्यवाद।